महानुभाव, यति बेला चाहिँ हामी घोपा क्याम्पमा आइपुगेका छौँ र आज
उपचार गर्दाखेरि सबै ल्याउने गाडीमा सुरुमा ल्याउँदाखेरि
खै उपाध्यक्षज्यू कहाँ जानु?
उपाध्यक्षज्यू
बुझ्नको लागि चाहिँ यहाँ उपमेयर साहब आउनु भएको छ प्रत्यक्ष रूपमा।
तपाईँहरू एकछिन।
नि त मेरो टिमलाई छोडेर म दौडेर तल पुगेँ। तल पुग्दाखेरि चाहिँ एकजनाको के अरे त्यहीँ घटनास्थलमै मृत्यु भइसकेको, अनि बाँकीलाई चाहिँ लिएर आएको।
हजुर
र के भयो, कसरी पल्ट्यो भन्ने कुरा चाहिँ अब अहिले पछि गएर नै पानीमा देख्नु भएको थियो।
हजुर,
अनि उहाँ नै म मेरो आफ्नो हिसाबमा चाहिँ त्यहीँ नै डेथ भयो भन्ने लाग्यो, तर साथ आइसियुको आवश्यकता पऱ्यो। त्यसमा कसरी हुन्छ म्यानेज, अब हामीलाई चाहिँ थाहा हुँदैन, यहाँ आएर त्यहाँ हेल्प गरिदिनु पऱ्यो भनेर मैले उहाँलाई फोन गरेको थिएँ, उहाँ आइदिनु भएको थियो। एकदम घोपा हस्पिटलको सही हिसाबले एकदम फुल्ली हामीलाई चाहिँ
जो घाइते बिरामीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। अपरेसन सिलाइ भइरहेको हामीले देख्यौँ, अघि तपाईँले पनि देख्नुभएको थियो।
हो देख्यो।
यहाँ नानीको पनि एउटा चाहिँ नि अब सिटी स्क्यान पछि उपचार एकदम तदारुकताका साथ गर्न हामी उहाँहरूलाई आग्रह गरिरहेका छौँ।
दर्शक महानुभाव, यति बेला चाहिँ हामी घोपा क्याम्पमा आइपुगेका छौँ र आज भर्खरै बिहान भोजपुरमा दुर्घटना भएको यो गाडीबाट चाहिँ घाइतेहरूलाई चाहिँ यहाँ ल्याएको भन्ने जानकारी हामीले प्राप्त गरेपछि यति बेला हामी यो घोपा क्याम्पमा चाहिँ उपमेयर साहब सहितको टोली हामी आएका छौँ र यहाँ उपमेयर साहबले चाहिँ यहाँ बुझ्दै हुनुहुन्छ यहाँ के छ, अवस्था के छ भनेर चाहिँ उहाँहरू बुझ्नको लागि यहाँ आइपुग्नु भएको छ।
यो हाम्रो बिरामीहरू अलिकति
होइन सर, यहाँबाट अब हामीले गर्ने र हामीले गर्ने छ।
जाउँ।
मेरो झन् एउटा भेट चाहिँ मैले झ्यालेको छ उपचार गर्दाखेरि सबै ल्याउने गाडीमा सुरुमा ल्याउँदाखेरि
खै उपाध्यक्षज्यू कहाँ जानु?
उपाध्यक्षज्यू आमचोक यता अघि उहाँसँग पनि भेट भएको छ।
कहाँ जानु? सेतो उपाध्यक्ष?
अब गर्ने हामीले गर्ने र बच्चाहरू पनि अहिले भर्खर मरेको गरेर हामीले।
यो चाहिँ इमर्जेन्सीमा हामी बसिरहेछौँ। यहाँ घाइतेहरूको अवस्था बुझ्नको लागि चाहिँ यहाँ उपमेयर साहब आउनु भएको छ प्रत्यक्ष रूपमा। यो
यता यता आउनु त, तिन यता।
हामी एकछिन एकछिन जान्छौँ नि ल, एकैछिन ल, कस्तो गर्नु। हेलो।
दर्शक महानुभाव, यति बेला चाहिँ घाइतेहरूलाई चाहिँ दुईजनालाई चाहिँ तत्काल आइसियुमा सिफ्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ सिफ्ट गर्नुपर्ने कारणले गर्दाखेरि यति बेला उपमेयर साहबले चाहिँ आइसियुको लागि पहल गरिरहनु भएको छ र पक्कै पनि त्यस एकदमै सिरियस अवस्थामा त्यति बेला यो घाइतेहरूको अवस्था छ र उहाँहरूलाई चाहिँ आइसियु चाहिने भएको कारणले गर्दाखेरि यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूले चाहिँ यहाँका डाइरेक्टर साहबसँग कुरा गरेर चाहिँ आइसियु व्यवस्थापन गरिदिन आइपुग्नु भएको छ र पक्कै पनि उहाँहरूको अवस्था एकदमै दर्दनाक अवस्थामा छ, धेरै चिच्याइरहनु भएको थियो। हामीले त्यहाँ गएर हेर्दाखेरि उहाँहरू एकदमै दर्दनाक अवस्थामा हामीले भेटेका थियौँ र उहाँहरूको एकदमै दुःखद लाग्दो घटना घटेको छ, जसले गर्दाखेरि उहाँहरूको धेरै जनधनको क्षति भएको छ र दुईजनाले चाहिँ ज्यानसम्म गुमाइसकेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। एकदमै अवस्था।
कस्तो छ अहिले हजुरलाई? तपाईँको भोजपुर आमचोक कति नम्बर घरमा हजुरलाई? 10 नम्बर। ए, आज भोजपुरदेखि कता जाँदै हुनुहुन्थ्यो? धरान। धरानमै तपाईँ बस्नु।
केही घुम्नको लागि झर्दै हुनुहुन्थ्यो? धरान को कोसँग बस्नुहुन्छ? दिदी, यो आजको दुर्घटना नि तपाईँहरू यस्तो अब हेर्दै माया लाग्दो दुर्घटनामा पर्नुभयो कि नपत्याउँदो तरिकाले पनि आज दुर्घटना भयो। यो दुर्घटना कसरी भयो होला, कसरी लिनुहुन्छ दिदी, कसरी यो एक्सिडेन्ट चाहिँ भयो आज?
थाहा भएन, त्यहाँ स्टेसनमा रोक्नु खोज्दाखेरि गाडी फर्काउँदाखेरि
गाडी फर्काउँदाखेरि त्यो गाडी झर्दा केही तपाईँहरूले थाहा पाउनुभयो? त्यही त, केही थाहा पाउनुभयो त्यो गाडी झर्दा? एक्कासी त्यो एक्सिडेन्ट भएपछि यहाँ पुग्दा तपाईँ के हो उयो एक्सिडेन्ट हुँदा होसमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन दिदी?
फर्किँदै
ए, फर्किँदै झऱ्यो, एकैचोटि तल झऱ्यो है। तपाईँको परिवारमा हजुर मात्रै हुनुहुन्छ कि अरू पनि एक्सिडेन्टमा पर्नुभयो आज? परिवारमा
मेरो देउरानी हुनुहुन्छ, देउरानीको
तपाईँको देउरानी छोरा पनि एक्सिडेन्टमा पर्नुभयो? के सिरियस हुनुहुन्छ कि नर्मल हुनुहुन्छ छोरा? ए छोरा यहाँ के सानो कि अलिक ठुलो हुनुहुन्छ? ए भनेपछि बच्चा वार्डमा लानुभएको छ। ए हजुरको नाम के पो भन्नुभयो दिदी? ए दिदी, अनि नि एउटा कुरा, यो आज तपाईँहरू आउँदा नि यो गाडीमा के समस्या आएको थियो बाटोमा हिँड्दा कि यो एक्कासी त्यस्तो भयो?
बाटो हिँड्ने त्यस्तो समस्या थियो जस्तो लागेन। उल्टा सिधो हिँडाइ गऱ्यो कि गाडीको पछाडि मदनपुरको पछाडि त भिड बढ्नु पऱ्यो, अनि त्यतै त्यही पछाडि
दुईटा।
ए भनेपछि त्यो उयो आउँदा चाहिँ गाडीमा केही समस्या थिएन है? दिदी, गाडीमा कतिजना उयो सवारी हुनुहुन्थ्यो?
गाडीमा
अनि त्यो गाडीमा के यो मान्छेको लोड नै धेरै भएर हो कि के भएर चाहिँ त्यस्तो भयो होला भनेर विचारमा के लाग्छ दिदी?
गाडीमा त ठिकै होला,
भनेपछि गाडीमा केही
हामी प्रेसबाट हो।
अरू तिनजना उता माथि होला न।
अहिले एनआइसीमा राखेको नानी।
अब पिआइसीमा पर हुनुहुन्छ, अब जाने त्यहाँ पनि जाने।
यहाँ।
अरू यता छ।
नमस्कार नमस्कार नमस्कार।
सानो 6 महिनाको नानी चाहिँ हजुर कति नम्बर आउनु भएको? हेलो, उहाँले भन्नुभएको छ अरे यहाँ हामी एनआइसीमा भएको बच्चा हेर्नु आएको छौँ उपन्यास। ल ल, हस्।
एकजना सबै चिना चिनालाई यहाँ है।
त्यहाँ उभिउन गएर
यहाँ चाहिँ एकजनालाई चाहिँ एकदमै गम्भीर अवस्था छ भनेर चाहिँ एउटा फाल्टै वार्डमा राखिएको छ र उहाँलाई चाहिँ हेर्नको लागि यति बेला उमेर साहब हिँडिरहनु भएको छ। यो
नमस्कार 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 नमस्कार।
म खलेरै जान्छु कि म पहिला बोलाएर आउँछु ल सर उहाँहरूलाई। अब उहाँहरू त छिर्नुभन्दा पहिले गरेर एउटा चप्पल ल्याउनु न, चप्पल छैन कोही।
आम के भन्नु दर्शक महानुभाव, यति बेला हामीसँग आमचोक गाउँपालिकाका उपाध्यक्षज्यू हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
म्याम, आज एकदमै धेरै दुःख लाग्दो घटना घट्यो, यो कसरी घटेको थियो तपाईँलाई केही जानकारी छ?
एकदम हजुर। म अनुगमनको क्रममा कुनै एउटा ठाउँमा थिएँ, खबर आयो गाडी पछाडि मोड्दाखेरि स्ट्यान्ड गर्न खोज्दाखेरि चाहिँ पछाडि एयरब्याग सरेको सरेको भयो। अनि त्यहाँदेखि तलतिर पानी त्यो बगरमा झऱ्यो भन्ने खबर आइसक्यो। म तुरन्त मेरो टिमलाई छोडेर म दौडेर तल पुगेँ। तल पुग्दाखेरि चाहिँ एकजनाको के अरे त्यहीँ घटनास्थलमै मृत्यु भइसकेको, अनि बाँकीलाई चाहिँ एकदम आत्तिएर म पनि तुरन्त आफूले चढेको गाडीमै उहाँहरूलाई चाहिँ केहीजनालाई त्यहाँ राखेँ, अनि अरू चाहिँ लाइनमा आएको गाडीहरूलाई लिएर चाहिँ यथाशीघ्र उहाँहरूलाई चाहिँ बचाउनको लागि चाहिँ हामी चाहिँ को पर्यो के पर्यो भन्ने मतलब भएन, जे भए पनि अब घाइतेहरूलाई चाहिँ बचाउनुपर्छ भनेर हामी दौडेर आएर बोटलाई चाहिँ बोलायौँ माथि नै, त्यो चुहारमा बोलाएर त्यहाँबाट चाहिँ लिएर आएको।
हजुर घाइतेहरूलाई हो,
के भयो कसरी पल्ट्यो भन्ने कुरा चाहिँ अब अहिले पछि गएर समय देखाउला।
अनुसन्धानले देखाउला। हो, जस्तै यो गाडीमा चाहिँ कतिजना सवार हुनुहुन्थ्यो, कहाँ जाँदै हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ ड्राइभरसहित 14जनामा
भनेपछि ओभरलोडै रहेछ कि कसो?
त्यस्तै होला, सानो बच्चाहरू लगभग 5जना थिए।
हजुर,
अनि त्यसपछि ड्राइभर समेत 14जना, 14जनामा एकजना स्पोट डेड, अनि 13जना चाहिँ लिएर आएको।
13जना, 13-14जना चाहिँ हुनुहुन्थ्यो।
14जना चाहिँ हुनुहुन्थ्यो।
अहिले त्यसमध्ये चाहिँ कतिजनाको चाहिँ, एकजनाको त घटनास्थलमै मृत्यु भयो भनिसक्नुभयो, यहाँ ल्याउँदा ल्याउँदै पनि?
हजुर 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 हजुर। ल्याउँदा ल्याउँदै मैले चाहिँ मेरै अब आफ्नै कार्यालयको गाडीमा लिएर आएको थिएँ उहाँलाई।
हजुर
ल्याउँदा ल्याउँदै अब अलिकति बिचमा बोटमा तल बाह्र सयदेखि तलतिर पुगेको थिएँ, निकै साह्रो हुनुभयो। अनि त्यो तुरन्त हामीले स्ट्यान्ड बाई राखेको त फोन गरेर के अरे हाम्रो एम्बुलेन्सहरू त्यहाँ चढाएर ल्याउँदा ल्याउँदै उहाँको लगभग बाटैमा नै पानी मागिराख्नु भएको थियो।
हजुर।
अनि उहाँ नै म मेरो आफ्नो हिसाबमा चाहिँ त्यहीँ नै डेथ भयो भन्ने लाग्यो, तर यहाँ ल्याउँदा उहाँ डक्टर साहबले निकै कोसिस गर्नुभयो, बचाउन सक्नु भएन।
जस्तै अब तपाईँ त अघिदेखि नै सुरुवातदेखि नै यहाँ हुनुहुन्छ होइन, उहाँ अरू घाइतेहरूको अवस्था के छ, कस्तो छ, त्यो पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अहिले एकजना नानी, सानो 6 महिनाको नानी मैले काखैमा लिएर आएको नानी निकै सिरियस अवस्थामा यहाँ एनआइसियुमा छ। त्यसपछि अरू 3जनालाई चाहिँ अहिले तुरुन्त आइसियु चाहिएको छ। अब त्यो यहाँ छैन भन्ने कुरा बुझिएको छ। अब कसरी हुन्छ हुनेसम्मको चाहिँ अब व्यवस्थापन गरेर उहाँहरूको चाहिँ तुरुन्तै त्यहाँ राखेर चाहिँ अपरेसन गर्नु पाए उहाँहरू राम्रै हुन्छ भन्ने आशा लागिरहेछ। अरूहरू चाहिँ लगभग सुधार हुन्छ, सुधारोन्मुखमा हुनुहुन्छ उहाँहरू।
यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू पनि आउनु भएको छ यहाँ होइन, तपाईँहरूलाई अब यस्तो दुःखद घटनामा चाहिँ उहाँ पनि सहभागी भएर चाहिँ आइसियुको लागि कुदिरहनु भएको छ।
हजुर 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 हजुर
उहाँको पहलमा पनि भइरहेछ एक हिसाबले, तपाईँहरूले चाहिँ के कस्तो पहल चालिरहनु भएको छ आइसियु व्यवस्थापनको लागि?
हजुर हजुर हजुर। आइसियु व्यवस्थापनको लागि अगाडि यहाँ छैन भन्ने कुरा बुझिसकेपछि अब के गर्ने, अब यहाँ स्थानीय सरकारले नै हो व्यवस्थापन गर्ने, हामीले पनि हाम्रो ठाउँमा मैले पनि गर्नुपर्ने हुन्छ भने मैले उहाँलाई सम्झेँ र तुरुन्तै यहाँ आइदिनु पऱ्यो, के अरे उपमेयर साहब, र आइसियुको आवश्यकता पऱ्यो, त्यसको कसरी हुन्छ म्यानेज, अब हामीलाई चाहिँ थाहा हुँदैन, यहाँ आएर त्यहाँ हेल्प गरिदिनु पऱ्यो भनेर मैले उहाँलाई फोन गरेको थिएँ।
हो,
उहाँ आइदिनु भएको छ। एकदम आम्चो गाउँपालिका चाहिँ यो धरान उपमहानगरपालिकाप्रति आभार व्यक्त गर्दछ।
जस्तै अब यो कतिजना चाहिँ गम्भीर घाइते हुनुहुन्छ अहिले, केही छ त्यस्तो?
अहिले लगभग अब 4जना चाहिँ गम्भीर अवस्थामै हुनुहुन्छ, एकजना नानीसहित, अरू चाहिँ सुधार भइरहेछ। आशा छ उहाँहरू चाहिँ अब एकदम डक्टरको निगरानीमा हुनुहुन्छ, उहाँले स्वास्थ्य सेवा उपचार पाइराख्नु भएको छ, उहाँहरूको सुधार हुन्छ भन्ने विश्वास लागेको छ।
हुन्छ म्याम, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Ma'am, यहाँ जुन अवस्थामा घाइतेहरूलाई यहाँ ल्याइयो होइन, उहाँहरूलाई ल्याइ पुऱ्याउँदाखेरि यहाँ के कस्तो सहयोगहरू पाउनुभयो?
हजुर, यहाँ हामीले पर्याप्त सहयोग पाएका छौँ।
म सैसा घोपाको।
यहाँको चाहिँ घोपा हस्पिटलको सही हिसाबले एकदम फुल्ली हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई चाहिँ हामी वर्णन गर्न सक्दैनौँ, त्यसरी सहयोग गरिराख्नु लागि पारेर कुदिराख्नु भएको छ, धेरै सहयोग गर्नुभएको छ।
उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ है। उहाँले हामीले जानकारी पाएअनुसार चाहिँ उहाँ चाहिँ रातमै खुनैसरी पनि हुनुभएको थियो भन्ने कुरा पनि सुनेका छौँ।
हजुर, एकदम एकदम के अरे उहाँले चाहिँ जुन घाइतेहरूलाई चाहिँ बोक्नेदेखि लिएर स्ट्रेचरमा लाउने अनि भित्र लानेदेखि लिएर त्यो भित्रको व्यवस्थापन उसमा चाहिँ कहाँ लाने के गर्ने भनेर उहाँले ठुलो सहयोग गर्नुभएको छ। उहाँको त्यो घाइतेहरूको रगत उहाँलाई लाग्यो।
यो अरू कसले सहयोग गर्नुभएको छ? यहाँको विद्यार्थीहरूले पनि ठुलो सहयोग गरेको भन्ने कुरा पनि पाएको छौँ।
अब म एकदम भिडभाडमा म एकदम आत्तिएको अवस्थामा थिएँ, धेरैजनाले सहयोग गर्नुभएको छ।
हजुर,
अब को विद्यार्थी, को चाहिँ सर्वसाधारण, को बिरामीको कुरो उहाँहरू कोही नभनिकन उहाँहरूले चाहिँ हुनेसम्मको सहयोग चाहिँ हामीलाई गर्नुभएको छ।
जस्तै अलिकति म्याम, यो भोजपुर सडक खण्डमा चाहिँ एकदमै धेरै दुर्घटनाहरू भइरहेछ क्या?
अहिले त्यो दुर्घटना भइरहेछ। यो भनेको अब यो यसको भनेको स्थानीय सरकार मात्र होइन, स्थानीय सरकारसँग बजेट थोरै हुन्छ, ठुल्ठुलो बाटाहरू बनाउन सकिँदैन, हामीसँग सीमित बजेट भएको हुनाले हाम्रो सीमित योजनाहरू हुन्छन्।
हो
तर त्यो ठुल्ठुलो योजनाहरू चाहिँ सङ्घीय सरकारले जिम्मा लिनुपर्ने हुन्छ, प्रदेश सरकारले जिम्मा लिनुहुन्छ।
मान्छेदेखि हेरेको छ न हजुरले बोलेको
जबकि हामीसँग पुल भइदिएको भए, अहिलेसम्म पुल नभएको हुनाले, हाम्रो पक्की पुल नभएको हुनाले यत्रो जोखिमपूर्ण यात्रा चाहिँ
हो
भिड भएका बेला त त्यस्तै हुँदो रहेछ क्या।
गर्नुपर्ने व्यवस्था हाम्रो भोजपुर, हाम्रो पहाडी मुलुकको त्यो व्यवस्था छ।
हो
त्यसलाई चाहिँ के अरे त्यहाँबाट चाहिँ मुक्ति पाउनको लागि पुल अनिवार्य बन्नुपर्छ। पुल यदि भइदिएको भए हाम्रो त्यो साँघुरो जुन बस स्ट्यान्ड छ त्यहाँ चाहिँ पछाडि सार्नुपर्ने बाध्यता हुन्थेन, सायद सिधै हामी यहाँ आइपुग्थ्यौँ, धरान आइपुग्थ्यौँ, विराटनगर आइपुग्थ्यौँ।
हो, त्यो हुँदैन त।
तर पुलको अभावले गर्दाखेरि यो घटना चाहिँ घट्न गएको छ।
भनेपछि अब यो पुल निर्माणको लागि चाहिँ तपाईँहरूले के कस्तो कदम चाल्नुहुन्छ, के छ?
यो अब हाम्रो
सङ्घीय सरकारलाई घचघचाउनु पऱ्यो होला, प्रदेश सरकारलाई घचघचाउनु पऱ्यो होला?
सङ्घीय सरकारलाई चाहिँ एकदम अनवरत हाम्रो प्रयास छ।
कतिजना मान्छे गाडीले ल्याउँछ छोडिदिन्छ, अरू बोक्ने कोही छैन, बोक्दै गर्दैन।
पटक पटक हाम्रो अध्यक्षज्यू गइराख्नु भएको म आफै गइरहेको छु।
हामीले अब
त्यसलाई चाहिँ तुरन्त यसलाई चाहिँ यो पुललाई चाहिँ सम्पन्न गर्नको निम्ति पुल चाहिँ सुरुवात भएको चाहिँ लगभग 4-5 वर्ष हुन आँटिसक्यो, तर त्यो कम्प्लिट हुन सकेको छैन। के कारणले हो? अब हामी जस्तो साना बाहिरको कुरा हो, यो चाहिँ सङ्घीय सरकार र के अरे प्रदेश सरकारले चाहिँ जिम्मा लिनुपर्छ यस्तो दुर्घटनाहरूको।
जस्तै आज दुर्घटनामा पर्ने कतिजनाहरू त विपन्न हुनुहुन्छ होला, उहाँहरूसँग आर्थिक स्रोत छैन होला होइन, कसरी जुटाउनुहुन्छ त अब यत्रो
सबै विपन्न छैन, आर्थिक स्रोत छैन। अहिले के अरे जुन हामीले उसबाट लिएको हाम्रो बोटबाट पानी जहाजबाट ल्यायौँ, उहाँहरूलाई पनि मैले के भनेको छु भने भोलि म गाउँमा गएर जुन हाम्रो आम्चो गाउँपालिकामा गएर चाहिँ र मिटिङ बसेर चाहिँ उहाँहरू तपाईँहरूको चाहिँ जुन हामीले लिएको उद्धार गर्नुभएको छ त्यो भाडा चाहिँ हामी तिर्छौँ भनेर म उहाँहरूलाई भनिरहेको छु। र एम्बुलेन्सवालाहरू 4-5 एउटा स्कर्पियो र 4वटा एम्बुलेन्सबाट हामीले बिरामी यहाँ लिएका हौँ र उहाँहरूलाई पनि त्यही अनुरोध गरेको छु कि म आम्चो गाउँपालिकाको उपाध्यक्ष, म जिम्मेवार मान्छे हो, तपाईँ अहिले तुरन्त म पनि अनुगमनमा जङ्गलमा गएको थिएँ, त्यो सुन्ने बित्तिकै म त्यतै त्यतै दौडेर आएको, यो कपडामा आइरहेको छु, दौडेर आएको हुनाले म व्यवस्थित आएको छुइनँ।
हो
म यहाँबाट गएपछि मिटिङ राखेर यो चाहिँ गाउँपालिकाले चाहिँ भाडाहरू चाहिँ दिने
भनेपछि ल्याउने सबै खर्चहरू चाहिँ गाउँपालिकाले दिइरहेछ। यो उपचारको खर्चमा चाहिँ के छ?
दिने भनेर उपचारको खर्चमा अहिले सल्लाह भएको छैन। अब त्यस पछाडि मिटिङ बसेपछि अब के हुन्छ त्यसपछि अहिले म त्यो बारेमा भन्न सक्दिनँ।
हुन्छ म्याम, हस्, धन्यवाद।
हस् हस्, thank you.
यति बेला हामीसँग धरान उपमहानगरपालिकाका उपप्रमुख हुनुहुन्छ, उपमेयर साहब स्वागत छ।
नमस्कार।
अहिले एकदमै दुःखद घटना जुन भोजपुरमा घटेको थियो, उहाँको त्यो घटनामा घटेका जति पनि घाइतेहरू हुनुहुन्थ्यो उहाँहरूलाई यति बेला धरान उपमहानगरपालिकाको घोपा क्याम्पमा ल्याइएको छ। तपाईँ यहाँ आइपुग्नु भएको छ, कस्तो
म आएँ हेरेँ, मैले अब सम्पूर्ण जो घाइते बिरामीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। माथिल्लो इमर्जेन्सीमा पनि आएर बिरामीहरू हेरिएको अवस्था, केही बिरामीहरूलाई चाहिँ आइसियुमा लानुपर्ने अवस्था देखिएको थियो र सो कुरा चाहिँ मैले यहाँ हस्पिटल डाइरेक्टरसँग कुरा गरिरहेको छ। अब अरूले पनि भनिराख्नु भएको होला, उहाँहरूलाई चाहिँ नि केही आइसियुमा सिफ्ट गर्ने भनेर भनिराख्नु भएको छ। यहाँ बच्चाको पनि इमर्जेन्सीमा आएर हेर्दाखेरि केहीको अपरेसन सिलाइ भइरहेको हामीले देख्यौँ, अघि तपाईँले पनि देख्नुभएको थियो।
हो देख्यौँ।
यहाँ नानीको पनि एउटा चाहिँ नि अब सिटी स्क्यान पछाडि कुन खालको उपचार प्रक्रिया अगाडि बढाउने भन्ने कुरा फाइनल हुन्छ भनेर भन्नुभएको छ। एकदम दुःखद घटना घटेको छ। अब अघि पनि मैले भने घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना म व्यक्त गर्न चाहन्छु र घाइतेहरूलाई उपचार प्रक्रियामा हामीले यहाँनिर भनसुन गर्दा लाग्ने ठाउँमा, पहल गर्दा लाग्ने ठाउँमा हामी सबै गर्नेछौँ। अब उपाध्यक्षज्यू, सोही गाउँपालिकाको उपाध्यक्षज्यू स्वयं यहाँ आइराख्नु भएको छ। अध्यक्षज्यूले पनि फोन गर्दै हुनुहुन्थ्यो, त्यहाँका सबै सामाजिक अभियन्ताहरू लागिराख्नु भएको छ। हामीले हस्पिटल प्रशासनलाई पनि कुरा गरिरहेका छौँ। घाइतेहरूको चाहिँ उपचार एकदम तदारुकताका साथ गर्न हामी उहाँहरूलाई आग्रह गरिरहेका छौँ र अब मृतकहरूप्रति चाहिँ एकदम हार्दिक हार्दिक श्रद्धाञ्जली र म अर्पण गर्न चाहन्छु। अब एकदम दुःखद घटना हो। हस्, धन्यवाद।
जस्तै हामीले उहाँका उपाध्यक्षसँग कुराकानी गर्दाखेरि चाहिँ यहाँ आइसियु बेड चाहिँ छैन, उपलब्ध छैन भन्ने खालको जानकारी प्राप्त भयो।
अनि त्यो मैले डाइरेक्टरसँग कुरा गरिरहेको छु।
हजुर,
अब आवश्यकताको आधारबाट, अब प्राथमिकताको आधारबाट अब चाहिँ नि आइसियुमा सिफ्ट गर्ने या पनि सीमित
भनेपछि व्यवस्थापन हुन्छ।
हुनुपर्ने हो, उहाँले चाहिँ म लाग्छु भन्नुभएको छ। अब खाली छ भने राख्नुहुन्छ, खाली छैन भने तपाईँले अन्यथा लानुहोस् भनेर फेरि भन्नुहुन्छ र अहिलेसम्म मैले जानकारी भएअनुसार आइसियुको व्यवस्था हुन्छ।
हुन्छ, हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।